बुद्ध जन्मेको स्थानमा प्रवेश गर्दा यति धेरै टिकट काट्नुपर्छ भनेर सोचेको पनि थिएन यार।
So hey guys, welcome back to my day 44 तपाईँहरू मिनी भ्लग पहिलोचोटि हेर्दै हुनुहुन्छ भने आइडीलाई फलो गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला।
Also part 3। लुम्बिनीको पार्कमा पुगेर हेर्छु त गाइस पुरै पार्क भरिएको छ यार गाडीले। अहिले बिहानमा त यस्तो भइरहेछ अनि बेलुकामा कस्तो होला त हेर सोच्नु त।
बिहानमा बुद्धको स्थानमा जन्मेपछि यस्तै हो भने कि बुद्धिमानी हो भने
कुकुर त यति बुद्धिमान छ अनि मानिस कति होला फेरि।
यो कुकुरलाई घर लगाउन पाएपछि म यो सब काम यो कुकुरबाट गराउँथेँ कि।
यो कुकुरसँग खेल्न यति मजा आयो नि ठाउँ कस्तो रहेछ भनेर हेर्न गएको त एक पाइला एक पाइला सार्दा त्यति राम्रो भइरहेछ।
यति त मान्छेसँग खेल्दाखेरि सारेर यत्रो ठुलो घाँड बजाउँदाखेरि कत्रो आवाज होला सोच्नु त। अब
त्यो पनि बाध्या छ नत्र भने म यस्तो बजाउँथेँ नि।
तपाईँहरूको घरसम्म आउँथ्यो आवाज।
अब केटीहरूले बिहानै उठ्दा उठ्दाखेरि मेकअप नगर्ने त चान्सै भएन।
सिँगार गर्ने सामान त सँगै बोकेर राख्छन्,
अरू नभए पुग्छ तर सिँगारको सामान नभयो भने त्यो छोड्नु सब एकछिन यता ध्यान दिनुहोस् त।
गाह्रै पर्ला फेरि। 100 ग्राम दालमा 10 लिटर पानी हालेर पाएका छन्।
दालको त दानै हातमा आउँदैन यार।
अब जाँदैछौँ हामी म्युजियम घुम्न।
हामी तिनजना मात्रै छौँ कि अरू चाहिँ उता गइसक्यो। अब
यो गाई 1150 बिघामा फैलिएको लुम्बिनीको नक्सा।
अनि यता धेरै पुराना सामान छन् के, टन्नै छन् कि गाइस।
टुटेका फुटेका सब
यता सामग्रीहरू पुरै देखाउन सक्दिनँ।
अहिले चाहिँ यता गाई सबै ध्यान गर्ने आसनमा बसेका छन्, डिस्टर्ब नगर, झोलो हात गरेर बस्नु सबै।
र म्युजियमले त डुबायो त गाइस हामीहरूलाई।
अब आफ्नै पैसाले बोटमा टिकट काटेर जानु परिरहेछ।
योभन्दा दुःख अरू के होला र। पानी चाहिँ यस्तो चिसो छ नि।
डुङ्गा चलाउनेहरू यति कमाउँछन् होला नि गाई, यताबाट उतासम्मको
एक ट्रिपको 50 पैसा छ, 50 रुपियाँ।
मैले हिजो आएर यता आगो बालेर गएको खै अब कहिले बुझ्छु होला।
अहिलेसम्म बुझे होइन के, फाइनली गाइज अब चाहिँ हामीहरू जाँदैछौँ गौतम बुद्धको पाइला हेर्न। तर पाइला हेर्नुभन्दा त यता पैसाले डुबाउँछ।
न यताको डेकोरेसन यति बब्बाल थियो नि गाइस, मैले पनि गाइस जुत्ता खोलेर लगाइदिएँ सिल हुनको लागि, हेरौँ पछिसम्म सिल हुन्छ कि हुँदैन।
अनएक्सपेक्टेड हो के। तर यता सेक्युरिटी चेकिङ पनि हुने रहेछ गाइज, किन लिएर आउनु होला आउँदाखेरि, एकछिनमा गाइज दर्शन गर्न पाइयो गौतम बुद्धको पाइला भएको ठाउँमा।
नत्र भने फस्छ राम्रोसँग। तर यो मन्दिरलाई नदेख्ने कोही न होला, तर गाइस यो भित्र चाहिँ मोबाइल एलाउ थिएन के, एलाउ पनि हुनु पर्दैन कि यस्तो ठाउँमा।
मेरो फोनमा राम्रोसँग देखिरहेन। त्यसैले लग्न पाएन। पाइलाको कुरा गर्दाखेरि मैले दुईवटा पाइला देखेँ, एउटा त यस्तो बब्बाल देखिरहेको थियो अनि अर्को चाहिँ अलि यस्तै छ।
कति बोटमा जाने के गाइस, बोटमा जाँदा जाँदा वाक्कै लागिसक्यो भनेर हामी आयौँ हिँडेर।
कर्मचारीहरूले बोर्ड भाडामा दिएर गाइस चलाऊ भनेर सबै बिगारेर अब घाटा मात्र भयो अरू के होइन।
चलाउनै नआउने रहेछ के अनि त्यहाँबाट आएर गाइस अब म चाहिँ खाँदैछु मोमो।
बिहानतिर भात त खाएको थिएन, अब मोमो खाएर पेट भरौँ।
त्यो दाल भात देखेर यार वाक्कै लागिसक्यो के।
सिङ्गल लेफ्ट रक भनेर त बसेर म चाहिँ खाँदैछु मोमो।
मोमो खाँदा खाँदै उतै बसेको त गाइस टाइम गएको थाहा नै पाएन।
अब लुम्बिनीले बाई बाई गरेर गइरहेछ। अनि गाइस कर्णालीमा रोक्छौँ, त्यहाँको भ्लग एकदम कडा के।
अनि त्यहाँ अनि यता हेर्नुहोस् गाइस केटीहरूको वाइल्ड भाइरल पोज।